सबैलाई चाहिँ मैले बताउन चाहेँ भने अब यो जसरी हामीले परिकल्पना हिजो परिकल्पना गरेँ, मैले मेरो टिमले गरे, हिजो मेरो नेतृत्वमा भएका सरकारका टिमले जे परिकल्पना गर्यो, निर्णय गर्यो, बजेट ल्यायो, निर्माण गर्यो। अब राज्यको बजेट ल्याउने, निर्माण गर्ने अनि त्यत्तिकै छोड्ने जुन प्रथालाई चाहिँ त्यो अन्त गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर।
र अहिले पनि के हो भने अहिलेको सरकारमा बसेका साथीहरूले गरेन भन्दा भन्दै उहाँहरूले गर्नुपर्छ भन्ने कुरो हो। यहाँको डिपिआर अनुसारमा यहाँको हिजो चाहिँ प्रथम चाहिँ तपाईँको गाउँपालिकाको स्थानीय तहको चाहिँ जनप्रतिनिधिले परिकल्पना गरेको अघि सारेको पञ्चवर्ष योजनाहरू चाहिँ उहाँले क्रमिक रूपमा उहाँहरूले चाहिँ उहाँहरूको जिम्मेवारी हो, उहाँहरूले यो त्यो पुरा गर्नुपर्छ, सम्पन्न गराउनुपर्छ। यहाँ धेरै काम गर्न बाँकी छ, यो कोन्जोसुम प्रतिमामा धेरै कुराहरू बाँकी छ। जस्तै यहाँ चाहिँ हिजो मैले सोचिरहेको कुरा चाहिँ कस्तो हो भने यो चाहिँ हाम्रो एउटा नयाँ मोडेलको खालको यो धार्मिक क्षेत्र, पर्यटनको क्षेत्र चाहिँ सोचेको। यहाँ चाहिँ विभिन्न गाउँपालिकाले चाहिँ तपाईँको टहरा बनाइदिने, स्थलहरू बनाइदिने, यो छेउछेउमा बनाइदिने, सबैको लिजमा दिने, एउटा व्यवस्थित लिजले कसैले सुर्ती सेवनको चुरोट खैनी मात्रै बेच्छ भने त्यसले चुरोट खैनी मात्रै बेच्नु पाउने, कसैले चाहिँ तपाईँको चिया बेच्नु, म चिया होटल राख्छु भनेर गाउँपालिकासँग वडासँग व्यवसाय दर्ता गरेर आइसकेपछि उसले चियासँग जोड्ने कुरा के हो, सेल, रोटी, चाहिँ अन्य चिज मात्रै, पाउरोटी यावत कुरा मात्रै हुनुपर्छ।
स्टल एक किसिमको स्टल। हजुर हजुर।
कसैले खाद्यान्न मात्रै हो, खाद्यान्न मात्रै बेच्नुपर्छ। कसैले म तरकारीहरू आलु तरकारी खाजा मात्रै बेच्छु भने खाजा मात्रै बेच्नु पाउने। कसैले अल्कोहल, अब पर्यटकहरू चाहिँ अल्कोहल खानुपर्छ भने त उसलाई अल्कोहल मात्रै बेच्नु पाउने।
हजुर हजुर।
त्यो सिस्टममा मैले चाहिँ यो चाहिँ तपाईँ छिमेकी राष्ट्र दार्जिलिङमा जुन छ त्यो सिस्टम चाहिँ त्यो मोडेल चाहिँ मैले लिएको हो।